नमस्ते, कृषिका कुरा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। म ध्रुव पङ्गेनी। आज मैले यहाँहरूलाई अत्यन्त नयाँ विषयवस्तु प्रस्तुत गर्दैछु। तपाईँहरू खेतबारीमा जानुहुन्छ, हामी कृषकहरू अथवा गार्डनिङमा काम गर्नेहरू, वरिपरि घुम्नेहरू अथवा मौरी पाल्नेहरू हामी जति पनि छौँ, हामीलाई चाहिँ कतिपय बेलामा अरिङ्गालले टोकेको छ, अरिङ्गालले चिलेको छ भनौँ, बारुलाले चिल्छ, मौरीले चिल्छ, त्यस्तै कालो माकुरा, अन्य किरा फटेङ्ग्राहरूले, किराहरूले हामीलाई टोकिरहेको हुन्छ र हामी दुःख पाइरहेको हुन्छौँ। कालो अरियाल अथवा अरिङ्गाल बछ्यौँ जस्ता किराले टोक्दाखेरि त कतिपय धेरैले टोक्यो भने हाम्रो मृत्यु पनि भएको छ। सटेन सावधानी नअपनाउँदाखेरि पनि मृत्युहरू भएको छ। आज मैले त्यसैलाई विषयवस्तु बनाएको छु। यसलाई तिनवटा भागमा मैले तपाईँहरूलाई बाँडेको छु। पहिलो कुरो त यो अरिङ्गाल, बारुला, झिमरी, मौरीले टोकिसकेपछि के गर्न पर्छ त्यो बारेमा कुरा गर्छु। दोस्रो, के गर्न हुँदैन त्यो बारेमा कुरा गर्छु। र तेस्रो, हामीले घरमा प्राथमिक रूपमा तत्काल गर्न सकिने उपचारहरूको बारेमा मैले यहाँहरूलाई विभिन्न कुराहरू लिएर आएको छु। त्यसको प्रयोग गर्ने र हामीले प्राथमिक उपचार गर्ने कुरालाई मैले राम्रोसँग यहाँहरूसँग बताउनेछु। त्यस कारणले गर्दाखेरि यो तिनटै पार्टहरू अत्यन्त महत्त्वपूर्ण छ। म यहाँहरूलाई विस्तारमा यो कुरा बताउन गइरहेको छु। सबभन्दा पहिला त अरिङ्गालले, झिमरीले, बारुलाले अथवा मौरीले टोक्यो अथवा अन्य चाहिँ किरा फटेङ्ग्राले टोक्यो भने सबभन्दा पहिला के गर्ने भन्दा एक नम्बरमा हामी जहाँ टोकेको छ, जस्तै विशेष गरेर अरिङ्गाल र बारुलाहरूले चाहिँ अलि लामो समयसम्म पछ्याउँछन्, त्यस कारणले सेफ एरियातिर नम्बर 1मा तपाईँहरू लागिहाल्नुपर्छ, त्यही रुमलिएर बस्न हुँदैन। दोस्रो पोइन्ट भनेको तपाईँहरू अरिङ्गालले टोकेको छ, बारुलाले अथवा मौरीले टोक्न लागेको छ भने कुनै कपडाले तपाईँहरूले चाहिँ माथिबाट छेकिनु भयो अथवा कुनै हरियो घाँसपातबाट छेकिनु भयो भने पनि तपाईँहरूलाई दोस्रो महत्त्वपूर्ण काम त्यहाँबाट हुन्छ। तेस्रो, टोकिहालेपछि तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ त्यो घाउ जुन टोकेको घाउ हुन्छ त्यसमा के के गर्न पर्ने र के के गर्न नहुने भन्ने बारेमा मैले बताउँछु। के गर्न नहुने सबभन्दा पहिला बताउँछु। जस्तै हामीले यहाँ टोक्यो भने अरिङ्गालले अथवा बारुलाले अथवा चाहिँ मौरीले चिल्दाखेरि, टोक्ने मात्रै नभनौँ, चिल्दाखेरि यहाँ चाहिँ सानो आरो गाडेको हुन्छ। वास्तवमा यिनीहरूले मुखले टोक्ने होइन, यिनीहरूको पछाडि एक प्रकारको त्यस्तो आरो हुन्छ, जुन आरो हाम्रो शरीरमा गाडिसकेपछि त्यसमा विष हुन्छ र त्यसले सुनिने र धेरै नै टोक्दाखेरि मान्छेको मृत्यु पनि भएको, अरिङ्गालले टोक्दा मृत्यु पनि भएको छ। त्यस कारणले सबभन्दा पहिला तपाईँले निचरेर, हामीले गल्ती गर्ने कुरामा अहिले मैले बताउँछु, त्यसरी नभएर सानसानो केही केही कागजहरूले अथवा ब्लेडले खुर्केर त्यसको आरोलाई चाहिँ निकालिदिने, घाउलाई सफा राख्ने, त्यहाँ मौरी चाहिँ अथवा अरिङ्गाल अथवा बारुला भएको ठाउँबाट बाहिर भाग्ने, ती कुराहरू पहिलो रेमेडीको रूपमा तपाईँहरूले गर्नुहोला। के के गर्न हुँदैन त भन्दा, के के गर्न हुँदैन भन्दा जस्तै हामीले टोकिहालेपछि हामीले के गर्छौँ त भन्दाखेरि यसलाई बढी मात्रामा निचर्छौँ, निचर्न हुँदैन। मार्छौँ, मार्न हुँदैन। त्यसको साथसाथै हामी के गर्छौँ, त्यसको साथसाथै हामी आत्तिएर गोबर, गहुँ, टुथपेस्ट, माटो अथवा मट्टीतेल जस्ता पदार्थहरू जो प्रमाणित छैनन् र जो प्राकृतिक रूपमा पनि ठिक छैनन् त्यस्ता कुराहरू पनि हामी शरीरमा दल्छौँ। त्यो पनि गर्न हुँदैन, त्यो गरियो भने विष फैलिन्छ। र के गर्नुपर्छ त त्यस्तो अवस्थामा भन्दा, त्यस्तो अवस्थामा हामीहरूको टोकिहाल्यो, धेरै मात्रामा टोकिहाल्यो भने त्यस्तो बेलामा हातमा अथवा खुट्टामा टोकेको छ भने हामीले हात खुट्टालाई माथितिर लैजाने र यसरी निचरेर कहिले पनि खिलहरू निकाल्ने, अन्य कुराहरू निचरेर निकाल्ने कामहरू नगर्ने गर्नुपर्छ। त्यसो गर्न सकिन्छ। र आज मैले केही घरेलु औषधिहरू लिएर आएको छु तपाईँहरूलाई, त्यस कारणले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई अत्यन्त मन पर्यो, यस्ता जानकारीमूलक, स्वास्थ्यवर्धक, स्वास्थ्यमूलक यो चाहिँ जानकारीमूलक भिडियोहरू हेर्न मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। मैले आज ल्याएका केही 7-8 वटा त्यस्ता कुराहरू छन् जो चाहिँ हामी प्राथमिक उपचारको रूपमा, है, प्राथमिक उपचारको रूपमा हामीले काम गर्न सक्छौँ। अब धेरै टोक्यो भने सबै यसैले सन्चो हुन्छ, तपाईँ कतै जान पर्दैन, यो लगाएपछि छुमन्तरकी बाचा हो भनेर मैले अरूले भने जस्तो भन्दिनँ। यो प्राथमिक उपचार हो, हामीले तत्काल गर्न सकिने उपचारहरूको बारेमा मैले तपाईँहरूलाई कुरा गरिरहेको छु। सबभन्दा पहिला तपाईँहरूलाई यो साबुन देखाइरहेको छु। टोकेको ठाउँमा जहाँ हामीलाई चिल्यो, जहाँ आरो छ, त्यो पहिला आरो निकालिसकेपछि हामीले यो साबुन पानीले राम्रोसँग त्यो ठाउँलाई, घाउलाई, त्यो टोकेको ठाउँलाई राम्रोसँग धुनुहोला चिसो पानीले र यो साबुन पानीले राम्रोसँग धुनुहोला। नम्बर 1 तपाईँले गर्नुपर्ने कुरो साबुन पानीले धुनुहोला। दोस्रो मैले तपाईँहरूलाई यो देखाइरहेको छु, यो बरफ। दोस्रो भनेको यो बरफ।
यो आइस तपाईँको घरमा, प्रत्येकको घरमा नहुन पनि सक्छ, कतिपयको आइस घरमा होला, कतिपयको नहोला। चिलेको ठाउँमा हामीले आइसलाई यसरी कपडामा बेरेर, राम्रो पातलो, या त अहिले कपडा मैले प्रयोग गरिनँ, पातलो कपडामा बेरेर यो आइसले त्यो चिलेको ठाउँलाई, ठिक छ, चिलेको ठाउँलाई तपाईँहरूले मजाले सेक्नु होला। यसरी सेकिसकेपछि यो सुनिने जुन सुनिने काम पनि तपाईँहरूलाई कमजोर हुँदै कम हुँदै जान्छ र तपाईँको जुन पोल्ने, चिलेको कारणले पोल्ने पनि तपाईँहरूको कम हुँदै जान्छ। यो आइसले सेक्नु होला। यो साबुन र आइस मैले दुईटा प्रयोग गर्न पर्ने, तत्कालीन प्रयोग गर्न पर्ने कुरालाई मैले यहाँहरूलाई बताएँ। अब मैले केही औषधिहरूको बारेमा यहाँहरूलाई बताउँछु। अब हामीसित हाम्रै घरमै भएका केही औषधि, यो एउटा औषधि छ जुन मैले अन्तमा यहाँहरूलाई बताउँछु, अत्यन्त महत्त्वपूर्ण छ। यो अन्तमा मैले बताउँछु, अरू औषधिहरू बताउँदै जान्छु। यो एलोभेरा हो नम्बर 1। यो एलोभेराको हामीले जुन जुस हामीले देख्छौँ, यो एलोभेराको रस हुन्छ। हामीले काटेको ठाउँमा, के अरे टोकेको ठाउँमा, चिलेको ठाउँमा हामीले यसलाई चाहिँ मजाले दलिदिनुहोस्। एलोभेराको रस यसरी जुसलाई यसरी दलिदिनु भयो, यसरी दलिदिनु भयो भने यसले सुजन, यो सुनिने कुरा पनि हटाउँछ, यसले पोल्ने कुरा पनि हटाउँछ र शीतलता प्रदान गर्छ, तपाईँलाई सजिलो बनाउँछ। र यसले यसमा एन्टिब्याक्टेरियल फङ्गस ऊ हुने भएको कारणले गर्दाखेरि यसले चाहिँ धेरै फैलावट हुन पनि दिँदैन, नम्बर 1। नम्बर 2, तपाईँको घरमै पाउनुहुन्छ, यो हो तुलसीको पत्ता। यो तुलसीको पातलाई तपाईँले यसरी मिचेर तपाईँले जहाँ टोकेको छ त्यहाँ चाहिँ मजाले यसरी दलिदिनुहोस्। मैले यहाँ देखाइरहेको छु है, यहाँलाई सजिलो होस् भनेर। यसरी तुलसीको पातलाई तपाईँहरू यहाँ दलिदिनुहोस्। त्यसरी दलिदिनु भयो भने पनि तपाईँको विषको फैलावट पनि बढी हुँदैन र तपाईँहरूको चाहिँ तपाईँलाई दुख्न अथवा पोल्ने काम पनि यसले कम गर्छ। मैले दुईटा कुरा बताएँ। तेस्रो कुरा भनेको यो निमको पात हो। हजुरहरूलाई मैले बताइरहेको छु निमको पात। निमको पातलाई यसलाई पिसेर लेदो बनाउनुहोस् है। यो निमको पातलाई पिसेर लेदो बनाउनुहोस् र त्यो लेदोलाई वरिपरि मजाले यो घाउ र वरिपरि मजाले लगाइदिनुहोस्। त्यसरी लगाइदिनु भयो भने यो निमभित्र भएको एक प्रकारको रसायनले यसको विषलाई फैलन दिँदैन र यसलाई धेरै सुनिनबाट पनि बचाउँछ। त्यो कुरा मैले यहाँलाई बताएँ, निमको पात। चौथो तपाईँहरूलाई म देखाइरहेको छु, चौथो हो यो बेसार। यो एन्टिब्याक्टेरियल भन्छौँ हामीले यसलाई। यो बेसारको लाई अलिकति थोरै पानी हालेर लेप बनाउनुहोस्। यो बेसारलाई थोरै पानी हालेर लेप बनाउनुहोस् र त्यो लेपलाई हामीले जहाँ चाहिँ चिलेको छ त्यो चिलेको वरिपरि पुग्ने गरी मजाले यसलाई चाहिँ राम्रोसँग लगाइदिनुहोस्। त्यसरी लगाइदिनु भयो भने पनि त्यो चिलेको ठाउँलाई धेरैजसो यसले सन्चो गराउने काम गर्छ। पाँचौँ नम्बरमा मैले तपाईँहरूलाई बताइरहन खोजेको छु। पाँचौँ नम्बरमा छ यो मह, मौरीको एकदम लोकल के अरे ओरिजिनल मह। यो तपाईँले घरकै मह, यो महमा पनि धेरै शक्तिहरू छ। हामीले चाहिँ यसरी यो जहाँ चिलेको छ त्यसलाई चाहिँ महले यसरी मह दलिदिने, यसरी मह दलिदिनु भयो, वरिपरिसम्म अलिक परसम्म मह दलिदिनु भयो भने यसले सुनिनबाट पनि धेरै किसिमबाट बचाउँछ, यसको विष फैलिनबाट पनि यसले धेरै बचाउँछ र यसले यसमा हुने शक्तिले, यसको तत्त्वले गर्दाखेरि यसको विषले असर गर्न पर्ने हो त्यो तत्काल असरहरू गर्दैन। त्यो चाहिँ त्यो कारणले गर्दाखेरि महलाई हामीले प्रयोग गर्ने गर्छौँ। यो चौथो नम्बरमा मैले तपाईँ पाँचौँ नम्बरमा यो कुरा तपाईँहरूलाई बताएँ। अब यो अन्तिम र अत्यन्त महत्त्वपूर्ण यो चाहिँ छ, यसलाई बेकिङ सोडा तपाईँलाई मैले बताऊँ। यो बेकिङ सोडा हो। यो बेकिङ सोडा यस्तो पाउडरमा हुन्छ। म पाउडरलाई तपाईँहरूलाई खन्याएर यसरी देखाउँछु। यो बेकिङ सोडा, बेकिङ पाउडर र बेकिङ सोडामा फरक हुन्छ। त्यो बेकिङ पाउडर होइन, बेकिङ यो सोडा बाइकार्बोनेट भन्छ यसलाई हामीले। सोडा बाइकार्बोनेट यस्तो किसिमबाट तपाईँले यो धुलो पाउडरलाई यसरी ल्याउनु र यो पाउडरमा अलिकति पानी मिसाएर यसलाई चाहिँ मजाले पानीमा यसरी फेट्नु। फेटेपछि एउटा लेप बन्छ, चन्दन बन्छ। यो चन्दनलाई तपाईँले यो जहाँ चाहिँ हामीलाई चिलेको छ, जहाँ जहाँ चिलेको छ, एक ठाउँ मात्रै नभएर जहाँ जहाँ चिलेको छ, टाउकामा, खुट्टामा, हातमा, अनुहारमा जहाँ जहाँ चिलेको छ, आँखाको वरिपरिलाई यसलाई अलिकति आँखामै चिलेको छ भने सकेसम्म यसलाई प्रयोग नगर्नु, किनभने आँखामा रसहरू जाला क्यार्ला होइन, नत्र अन्यत्र तपाईँले प्रयोग गर्दा हुन्छ। यो खाना नै प्रयोग गरिने भएकोले यसले हामीलाई धेरै असर गर्दैन, तर यसले सुनिनबाट बचाउने र यो जलनबाट बचाउने र यसको रोग, यो यसको विष फैलनबाट बचाउने काम यसले गरिरहेको हुन्छ। यसरी आज हामीले चाहिँ हाम्रो गाउँघरमा हाम्रा किसान दाजुभाइहरूले जे दुःख पाइरहनु भएको छ, हामीसितै भएका जडीबुटीहरू निमहरू, तुलसीको पात, मह, एलोभेरा, त्यसपछि बेसार, यो सोडा, साबुन अनि यो चाहिँ हामीले चाहिँ प्रयोग गर्ने बर्फ जस्ता कुराहरूले हामीले चाहिँ यो अरिङ्गालले टोक्दा, बारुलाले टोक्दा, त्यस्तै किसिमबाट चाहिँ झिमरीले टोक्दा, मौरीले टोक्दा र कालो माकुरो लगायत अन्य किरा फटेङ्ग्राहरू बा हामी बारीमा जान्छौँ, किरा फटेङ्ग्राहरू अन्य ठाउँमा अन्य अवस्थामा टोक्दाखेरि पनि हामीले प्राथमिक उपचारको लागि यो। तर एउटा कुरा मैले तपाईँलाई नभने नहुने कुरा के हो भन्दा यो नै सबै कुरा हो। धेरैले टोकेको छ, एलर्जी हुन्छ होइन, औषधि गर्न पर्ने हुन्छ। यो प्राथमिक उपचार तपाईँले हामीले घरमा तत्काल रेमेडीको लागि, तत्काल सहजताको लागि गरिने प्राथमिक उपचार हो। एउटा दुइटाले टोकेको छ भने यसैले पनि सन्चो हुन्छ। यदि त्यसमा एलर्जी निक्लेको छैन भने, धेरैले टोकेको छ भने हामी प्राथमिक स्वास्थ्य चौकीमा जानै पर्छ। र सास फेर्न गाह्रो भयो, तपाईँको शरीरमा फोका निक्ल्यो, सास फेर्न गाह्रो भयो र अलिकति शरीरमा अलिकति असजिलो महसुस भयो भने त्यो हुनुभन्दा अगाडि नै धेरैले टोकेको छ भने तपाईँहरू स्वास्थ्य चौकीमा जानुहोला। आज मैले यहाँहरूलाई यो घरमै बनाउन सकिने यो अरिङ्गाल, बारुला, मौरी, कालो माकुरा लगायतका त्यस्ता कीट पतङ्गले टोकेको कुराको औषधि यहाँहरूलाई आज बताएँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ? भिडियो सबैलाई मेरो विचारमा आज टोकेको छैन भने पनि भोलि त्यस्तो पर्न सक्छ, त्यस कारणले मलाई भएको छैन नभन्नु होला। सबै नेपालीलाई, संसारभरिको मान्छेलाई आवश्यकता हुने कुरा आज मैले तपाईँहरूलाई बताएको छु। यो भिडियो सबैसँग पुर्याइदिनु होला, कमसेकम सबैले ज्ञान प्राप्त गर्नुहोला। म यहाँहरू सबैलाई अनुरोध गर्दै यो भिडियो अन्त गर्छु। धन्यवाद।